अब यो देशले जुन मार्ग खोजिरहेको छ त्यो मार्गमा देशलाई हिँडाउने जिम्मेवारी तपाई हाम्रो पनि हो। सूचना तथा सञ्चार प्रविधि मन्त्रालय अन्तर्गतका के के कामहरू छन् जुन कामले चाहिँ यो देशलाई सही मार्गमा हिँडाउन सक्छ। मैले पटक पटक एउटा कुरा गर्दै आएको छु, मेरा लेखहरू मार्फत, मेरा भनाइहरू सञ्चार माध्यमहरू मार्फत राख्दै आएको छु कि अब यो देशमा सकारात्मक राजनीतिक संस्कारको सुरुवात गर्न ढिला भइसकेको छ। यहाँहरूलाई जानकारी छ, 2084 सालमा सोचिएको चुनाव एउटा परिस्थितिले गर्दाखेरि 2082मा आयो। निर्दोष युवाहरूले यो देशको लागि भनेर जीवन गुमाउनु पर्यो। अब त्यो जीवन त गुमिसक्यो, त्यो जीवनलाई मूल्य दिनको लागि काम गर्नुपर्ने जिम्मेवारी अब तपाईहरूको र मेरो काँधमा आएको छ यो मन्त्रालय अन्तर्गत। म सञ्चारको क्षेत्रमा एकदमै ठुलो एक्सपर्ट पनि होइन र अपरिचित व्यक्ति पनि होइन। सञ्चारको क्षेत्रमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा लामै समयदेखि काम गर्ने अवसर पाएको छु र मेरो पार्टीले देशले एउटा निकास खोजिरहेको अभूतपूर्व समयमा यो निकै महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी मलाई दिएको छ। म के मानेमा मात्रै खुसी छु भनेदेखि अब एउटा ठुलो काम गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। मन्त्री भएकोमा अथवा सांसद भएकोमा म खुसी छैन। यो पदमा पुगेर खुसी हुने एउटा जुन संस्कार छ त्योबाट पनि हामी डिपार्ट हुनुपर्ने जरुरी छ। म फेरि पनि के यहाँहरूलाई बताउन चाहन्छु, स्ट्रेस गर्न चाहन्छु भनेदेखि एउटा मन्त्रीले अथवा दुईटा मन्त्रीले अथवा प्रधानमन्त्रीले यो देश बनाउने होइन है। यो कुराको नेतृत्व गर्ने त होला, तर हामी सबैले आआफ्नो क्षेत्रबाट आआफ्नो क्षमता प्रयोग गरेर आआफ्नो स्कोपभित्र रहेर त्यसको लागि योगदान दिन जरुरी छ। हामीले नभुल्नुपर्ने विषय भनेको के हो भने हामी जेका लागि जिम्मेवारी लिएर बसेका छौँ सबभन्दा हाम्रो ठुलो धर्म त्यही हो। राजनीतिले यस्तो बाटो लियो कि राजनीति नै गलत हो भन्ने खालको सन्देश दिइने गरी राजनीति हुन थाल्यो। त्यो भएर यो राजनीति सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ, प्रशासन सङ्ल्याउने जिम्मेवारी पनि हामीमा आएको छ। आजको दिनदेखि हिजोको दिनबाट पाठ सिकेर अब देशले अवलम्बन गरेको बाटो बुझेर मनन गरेर यो देशलाई बस्न लायक बनाउनको लागि, यो देशलाई हाम्रा छोराछोरीले विदेश जान नपर्ने बनाउनको लागि, यो देशमा एउटा आशाको सञ्चार गर्नको लागि, यो देशलाई म र मेरो देश, यो देशमा म जन्मिएको हुँ भन्दाखेरि गर्व गर्न सकिने परिस्थिति बनाउनको लागि तपाईँ हामी सबैको उत्तिकै योगदान रहन जरुरी छ। देश आफै बन्ने भइदिया भए त योभन्दा अगाडि नै बनिसक्थ्यो। देश वास्तवमा हामीले बनाउने हो, त्यसको लागि एकदमै स्ट्रङली कमिटेड हुन जरुरी छ। म यो मन्त्रालयको मन्त्रीको रूपमा मेरो जिम्मेवारीमा कहिल्यै पनि नियतवश कुनै पनि कुरा नगर्ने मेरो प्रण छ। त्यही शपथ खाएर आएको छु। त्यो कागजमा लेखिएको शब्द पढेर आएको होइन, मेरो दिलभित्रबाट, मेरो मनभित्रबाट मैले कहिल्यै पनि कुनै पनि गलत गर्ने छुट छैन। कुनै गल्ती भयो भने ती शहीदहरूको सराप म माथि लाग्नेछ। म यो विषयमा एकदमै धेरै चिन्तित पनि छु र फोकस्ड भएर काम पनि गर्नेछु। र यहाँहरू हरेकले आफ्नो तह र तब्काबाट यो एउटा मेरो मिसनमा, यो देशमा नयाँ सरकार आएको छ, बालेन्द्र शाह प्रधानमन्त्री हुनुभएको छ, हरेक मन्त्रालयले उहाँको मिसन र भिजनमा साथ दिने हो। म हाम्रो मन्त्रालयको तर्फबाट त्यसको लागि पूर्ण रूपमा कटिबद्ध छु र एज अ टिम तपाईहरू सबैबाट एकदमै ठुलो लेभलको अनेस्टीका साथ, इमान्दारिताका साथ यहाँको जति जे क्षमता छ त्यो क्षमताको पूर्ण सदुपयोग गरेर, किनभने यहाँले पनि भोलि यो मन्त्रालयबाट पनि रिटायर्ड हुनु पर्ला, आफ्नो जिम्मेवारीबाट पछि हट्नु पर्ला, त्यतिखेर गर्व गर्न लाग्ने एउटा वातावरण बनोस् कि मैले यो देशले खोजेको बेलामा यति ठुलो योगदान गरेको थिएँ। त्यो दिन सम्झन लायक बनाउने जिम्मेवारी अब तपाईको काँधमा पनि आएको छ, मेरो काँधमा पनि आएको छ। अब हामी एउटै परिवार जस्तो भएर यो परिवार र यो देशको हितको लागि काम गर्नुपर्ने जिम्मेवारीमा छौँ। आगामी दिनहरूमा पनि आवश्यकता अनुसार हामी छलफल गर्नेछौँ, तपाईँका विचारहरू म लिनेछु, किन मैले बताइसकेँ तपाईँहरूसँगै मिलेर अगाडि बढ्ने हो। तपाईँसँग मैले सिक्नु छ, तपाईँहरूबाट धेरै कुरा जान्नु छ। तर एउटा कुरा चाहिँ कृपया के याद राख्नुहोला, हरेक दिन भनेदेखि तपाईँका हरेक ओपिनियनहरू यो देशका नीति नियम ऐनहरूसँग बाझिने पनि हुनु हुँदैन र यो देशका जनताको सपनासँग बाझिने पनि हुनु हुँदैन। कृपया यो कुरा मनमा राखेर आफ्ना काम कर्तव्यलाई अगाडि बढाउनुहोला। हामी अब आजैका दिनदेखि हाम्रो कर्तव्यमा होमिएका छौँ र यो देशलाई अगाडि बढाउनको लागि समर्पित भएर लाग्ने तपाईहरू सबैमा ऊर्जा मिलोस् भन्ने शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमका लागि आभार पनि प्रकट गर्न चाहन्छु। नमस्कार, धन्यवाद।
साइबर सुरक्षा सम्बन्धी कामहरू गर्ने र आर्टिफिसियल इन्टेलिजेन्सको प्रयोग र त्यसको व्यवस्थापन सम्बन्धी काम चाहिँ यो सूचना प्रविधि क्षेत्रभित्र पर्दछ। त्यस्तै गरेर अर्को छ आम सञ्चार क्षेत्र रहेको छ। आम सञ्चार क्षेत्रमा चाहिँ विशेष गरेर आम सञ्चारका माध्यमहरूको व्यवस्थापन र प्रवर्धन गर्ने काम गरिन्छ। यसमा चाहिँ सरकारी प्रकाशनहरूको व्यवस्थापनको क्रियाकलापहरू पर्दछ। त्यस्तै गरेर प्रेस क्षेत्रको व्यवस्थापनका लागि नीति तथा कानुनहरू निर्माण गर्ने, त्यसको नियमन गर्ने कामहरू गरिन्छ र सार्वजनिक हितका लागि सूचनाहरूको विकास गर्ने, प्रसार गर्ने कामहरू र विज्ञापन क्षेत्रको सम्पूर्ण चाहिँ व्यवस्थापन र त्यसको नियमन गर्ने काम चाहिँ यस क्षेत्रभित्र पर्दछ। अर्को दूरसञ्चार क्षेत्र रहेको छ। दूरसञ्चार क्षेत्रमा चाहिँ विशेष गरेर दूरसञ्चारको नीति तथा कानुनहरूको निर्माण गर्ने र त्यसको व्यवस्थापन कार्यान्वयनका कुराहरू यसमा पर्दछ। दूरसञ्चार पूर्वाधार तथा प्रविधिको विकास र विस्तार मार्फत सेवाहरू प्रदान गर्ने काम यस क्षेत्रमा पर्दछ र दूरसञ्चारको क्षेत्रको विकास गर्ने, त्यसको संरक्षणको माध्यमबाट सामाजिक र आर्थिक योगदानमा चाहिँ विशेष सहयोग पुर्याउने काम यसमा पर्दछ। यसका लागि चाहिँ सार्वजनिक एवं निजी क्षेत्रका सेवा प्रदायकहरूको प्रवर्धन गर्ने, त्यसलाई संरक्षण गर्ने र नियमन गर्ने क्रियाकलापहरू चाहिँ यस दूरसञ्चार क्षेत्रभित्र पर्दछ र प्रसारण फ्रिक्वेन्सीको बाँडफाँड गर्ने र त्योसँग सम्बन्धित नीति तथा कानुनहरू निर्माण र त्यसको कार्यान्वयन गर्ने काम चाहिँ दूरसञ्चारको क्षेत्रमा चाहिँ रहेको छ। त्यस्तै गरेर हुलाक सेवा क्षेत्र अर्को रहेको छ। यसमा चाहिँ विशेष गरेर हुलाक सेवाको समग्र व्यवस्थापनको क्रियाकलापहरू र राष्ट्रिय एवं अन्तर्राष्ट्रिय रूपमा चाहिँ चिठी पत्रहरू ओसार पसार गर्ने, त्यसो EMS express मेल सर्भिसका क्रियाकलापहरू र पार्सल सेवाहरू सञ्चालन गर्ने काम यसमा पर्दछ र हुलाक टिकट प्रकाशनको क्रियाकलापहरू पनि हुलाक सेवा क्षेत्रभित्र चाहिँ यसलाई समेटिएको छ। अर्को चाहिँ सरकारी मुद्रणसँग सम्बन्धित विषय रहेको छ। यसमा चाहिँ सरकारका आधिकारिक प्रकाशनहरू गर्ने क्रियाकलापहरू, विशेष गरेर राजपत्र प्रकाशन गर्ने, त्यसै गरी बजेट पुस्तिका त्यसको प्रकाशन गर्ने, अनि त्यस्तै हुलाक टिकटहरूको प्रकाशन गर्ने, छपाई गर्ने क्रियाकलापहरू लगायतका अन्य संरक्षण मुद्रणसँग सम्बन्धित क्रिया कार्यहरू। अहिले हाल चाहिँ हाम्रो यो सवारी लाइसेन्सको चाहिँ यो अनुमति पत्रको पनि यसले छपाई गर्ने काम चाहिँ यो मुद्रण सुरक्षण मुद्रणबाट भइरहेको अवस्था छ। त्यस्तै गरेर अर्को क्षेत्र रहेको छ चलचित्र क्षेत्र। चलचित्र क्षेत्रमा विशेष गरेर चलचित्र क्षेत्रको विकासका लागि चाहिँ नीतिहरू बनाउने, आवश्यक परेका कानुनहरू बनाउने र त्यस्ता कानुनसँग अन्य सम्बन्धित कानुनसँग सम्बन्धित र त्यो चलचित्र क्षेत्रसँग सम्बन्धित आवश्यकका आधारमा चाहिँ मापदण्डहरू निर्माण गर्ने, त्यसको कार्यान्वयन गर्ने र नियमन गर्ने कामहरू चाहिँ यस मन्त्रालय अन्तर्गत पर्दछ र यस क्षेत्रको प्रवर्धन र सहजीकरणको लागि चाहिँ मन्त्रालयले वार्षिक रूपमा कार्यक्रमहरू, बजेट तथा कार्यक्रमहरू मार्फत कामहरू गरिरहेको अवस्था छ। मान्य मन्त्रीज्यू, हाम्रो यस मन्त्रालय अन्तर्गत हाम्रो विशेष गरेर मन्त्रालयभित्र चाहिँ चारवटा महाशाखाहरू रहेका छन्। यसमा चाहिँ प्रशासन तथा योजना महाशाखा, जो चाहिँ हाम्रो सहसचिवज्यूहरूबाट यसमा चाहिँ नेतृत्व रहन्छ। सञ्चार महाशाखा छ, अर्को त्यसै गरी फ्रिक्वेन्सी व्यवस्थापन महाशाखा र सूचना प्रविधि महाशाखा रहेको छ। त्यसै गरेर मन्त्रालय अन्तर्गत चारवटा विभागहरू रहेका छन्। चारवटा विभागमा भूलेख सेवा विभाग छ, मुद्रण विभाग छ, सूचना तथा प्रसारण विभाग छ, सूचना प्रविधि विभाग छ। यी विभागहरू पनि सहसचिवहरू, नेपाल सरकारका सहसचिवहरूबाट चाहिँ महानिर्देशकको रूपमा चाहिँ यी विभागहरू चाहिँ नेतृत्व गरिरहनु भएको छ। त्यस्तै गरेर मन्त्रालयले समन्वय गर्नुपर्ने मन्त्रालय अन्तर्गतका अन्य निकायहरू 13वटा निकायहरू रहेका छन्, जसमा चाहिँ राष्ट्रिय सूचना आयोग रहेको छ। राष्ट्रिय सूचना आयोगको चाहिँ यो लाइन मिनिस्ट्रीको रूपमा यस मन्त्रालयले काम गर्दछ। त्यस्तै गरेर नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ, एकीकृत डाटा व्यवस्थापन केन्द्र रहेको छ, राष्ट्रिय साइबर सुरक्षा केन्द्र छ, प्रेस काउन्सिल नेपाल, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, राष्ट्रिय समाचार समिति, सार्वजनिक सेवा प्रसारण नेपाल, गोरखापत्र संस्थान, सुवर्ण मुद्रण केन्द्र, विज्ञापन बोर्ड, चलचित्र विकास बोर्ड, न्यूनतम पारिश्रमिक निर्धारण समिति भनेर यहाँ हाम्रा 13वटा मन्त्रालय अन्तर्गतका मन्त्रालय समन्वय सहजीकरण गर्ने निकायहरू रहेका छन्। मन्त्रालयको कामहरूलाई प्रभाव पार्ने गरेर मुख्य रूपमा चाहिँ हामीले विभिन्न किसिमका नीतिहरू र त्यस सँगसँगै योजनाहरू, कानुनहरू निर्माण गरेर त्यही अनुसार चाहिँ सञ्चालन गरिरहेको अवस्था छ। वर्तमान अवस्थामा नीति तथा योजनाहरू हेर्ने हो भने हाम्रा विभिन्न 11वटा रहेका छन्, जसमा चाहिँ भू उपग्रह नीति 2077 रहेको छ, दूरसञ्चार नीति 2060, राष्ट्रिय चलचित्र नीति 2071,